मैले जीवन गरेको अनुभव, कुनै बच्चा जन्मिन्छ, जन्मिएको 10 वर्षसम्म आफ्नो बाबा सबभन्दा राम्रो, सबभन्दा बुद्धिजीवी, सबभन्दा ज्ञानी, संसारकै नम्बर 1 हिरो सम्झिन्छ। यदि त्यही बच्चा 10बाट 20 वर्षमा पुग्छ भने बाबा यस्तो, बाबा उस्तो, मुखले खोलेर भन्दैन, मन मनमा के के भनिरहेको हुन्छ। अनि त्यही मान्छे 20बाट 30 वर्ष पुग्छ भने बाबाले मलाई यो गर्दैन, बाबाले मलाई यो पुऱ्याइदिएन, म बाबासँग मेरो यो कुरो मिलेन भनेर धेरै गुनासोहरू गर्छ। अनि त्यही मान्छे 30बाट 40 वर्ष पुग्यो भने बाबाप्रति केही गुनासोहरू कम हुँदै जान्छ र केही मायाहरू पलाउँदै जान्छ। अनि त्यही मान्छे 40बाट 50 पुगेपछि पारिवारिक जिम्मेवारी पनि बढी बढ्दै जान्छ र त्यो बाबाप्रति पनि अरू माया बढ्छ। अनि 50 पछि 60 लागेपछि आफ्नो बाबालाई भगवान् सम्झिन्छ र त्यसै भगवान् रूपी मेरो बाबासँग म आज घुम्दै। अनि बाबा 82 वर्ष, म लगभग 60 वर्ष, यसमा म आफैलाई साह्रै भाग्यमानी सम्झिन्छु। म भाग्यमानीको भिडियो तपाईँहरूले हेरेर पनि मनोरञ्जन गर्नुहोला।
मुलपाङ सिक्किम अरू कुरो कमाउँदा थियो। त्यो 71 साल लडेको म माइममा परेको थियो, त्यो गाडी भयो त्यो नम्बर रहेछ।
बदना ल्याएपछि हो नि।
त्यो कुर्दै थिएन। फोकसमा भएको साइकल कुर्दिएको त्यो गाडी फेरि उड्यो।
बदना लेखेको हो। म दिल्लीको टरेस्ट सैनिक सब आराम गृहबाट अलिकति अगाडि जाँदैछु। जहाँनिर गएपछि मैले फोनको सिम, हामीले चाहिने इलेक्ट्रिक आइटमहरू सबै कुरो त्यहाँ पाइन्छ। यो भिडियो मैले यस कारण बनाएको छु, जो नेपालबाट आएर सैनिक आराम गृहमा बसेर त्यो सिमहरू खोज्नु पऱ्यो भने यहाँ नजिकै गोपीनाथ भन्ने ठाउँ रहेछ, त्यहाँ पाइन्छ अरे। त्यो भएर त्यता जाँदैछु। गोपीनाथ भन्ने ठाउँ जानलाई टरेस्ट सैनिक आराम गृहबाट 10 टु 15 मिनटभित्र आरामसँग पुग्दो रहेछ। तपाईँहरू पनि कुनै किसिमको चाहिँ उपचार सम्बन्धी या दिल्ली घुम्न आउँदाखेरि टरेस्ट सैनिक आराम गृहमा बस्नुभयो भने उहाँहरूलाई चाहिँ यो फाइदा हुनसक्छ भनेर मैले भिडियो बनाइदिएको। अनि मन पर्यो भने चाहिँ कस्तो लाग्यो भन्नुलाई तपाईँहरू सिधा अगाडि जानु भयो भने धौलाकुवा, हवाई अड्डा, तिलकनगर भन्ने ठाउँतिर पुग्नु हुँदो रहेछ। तर यसमा कति टाढा छ भन्ने कुरो किलोमिटर पनि देखाइदिएको भए अझ राम्रो हुने थियो। जे होस्, यति भने पनि चाहिँ तपाईँहरूले चाहिँ थाहा पाउन सक्नुभयो। यो बोर्डमा लेखेको कहाँ कहाँ र कति कति टाढा रहेछ भन्ने कुरा पनि हेर्नुहोला, याद गर्नुहोला भिडियोमा। यहाँ पनि एउटा बोर्ड रहेछ, त्यो बोर्डमा राम्रोसित पढ्नुहोला कुन कतितिर जाँदो रहेछ। जो मान्छेलाई यहाँ आउनु आवश्यकै छैन त्यसलाई चाहिँ त्यति आवश्यक नहोला, जो मान्छे यहाँ आउनुहुन्छ त्यसको लागि भनेर मैले यो भिडियोमा यो बोर्ड पनि खिचेर हालिदिएको। सैनिक आराम गृहबाट 4-5 मिनट अगाडि हिँडेर आएपछि यतातिर यो लाइट सिग्नल छ। यो लाइट सिग्नल काटेर अलि अगाडि गएपछि यहाँको गोपीनाथ भन्ने ठाउँ पर्दो रहेछ। म अहिले लाइट पोइन्ट काटेर अलिकति अगाडि आउँदैछु। अब धेरै टाढा छैन भन्छ मैले सोधेको गोपीनाथ। मलाई यहाँनिर एकदमै के राम्रो लाग्यो भने यो जति पनि रुखहरू छ, चाहे त्यो टेढा होस् चाहे सिधा होस्, त्यो रुखलाई चाहिँ एकदम बचाएर राखेको क्या, हरियाली भन्ने कुरो चाहिन्छ भनेर होला। यो चाहिँ एकदम राम्रो लाग्यो मलाई।
चाहे जस्तो सुकै रोग होस्, बाटोको माझमा बाटै छेके पनि खुट्टाले हिँड्ने बाटो, फेरि गाडीले हिँड्ने बाटो होइन, खुट्टाले हिँड्ने बाटो बाटै छेके पनि मजाले चाहिँ त्यो रुखहरूलाई चाहिँ बचाएर राखेको रहेछ। प्राकृतिकलाई चाहिँ बचाउनुपर्छ भनेको यो होला। यो हेरेर मलाई खुसी लाग्यो, राम्रो पनि हो यो। अनि हामीलाई जति यो बिरुवाले चाहिँ अक्सिजन दिन्छ, अरू त केही चिजले दिँदैन। ल हेर्नु त माथि अगाडिसम्मै बिरुवाहरू बाटोको माझ माझमै छ, फेरि पनि त्यसलाई काटेको छैन। पानीको त जति गुण गाए पनि सकिँदैन, सबै ठाउँमा चाहिँ प्रयोग आउने यति राम्रो चिज। अनि यहाँ मनोरञ्जनको लागि पनि प्रयोग गरेको रहेछ गोपीनाथ जाने बाटोमा। अब यो गोपीनाथ सानो बजार आउँदैछ, त्योभन्दा पहिला यो पानीको आनन्द लियो र अब अगाडि बढ्यो। आरामसँग हिँड्दा पनि म 15 मिनटमा सैनिक आराम गृहबाट गोपीनाथमा आइपुगेँ। अब मैले चाहेको सिम कार्ड खोज्छु यहाँ, अनि पाइन्छ पाइँदैन म तपाईँहरूलाई फेरि भिडियोमा भन्ने गर्छु। गोपीनाथ एरियामा बाउ छोराले खाजा खाएर एकछिन यसो टाइम पास गरेको। अहिले बाबा र म फेरि बाबालाई चाहिँ एल्मुनियमको हल्का लोरी चाहियो अरे, त्यो हो र हल्का लोरी खोज्न हिँडेको। यहाँनिर मेडिकल दोकान छ अरे, त्यहाँ पायो भने र बाबाले भने जस्तो पायो भने लैजाने पनि। हेरौँ कता रहेछ यसको मेडिकल दोकान, यहीँ कतै होला। यहाँनिर आएको कहाँनिर गर्छ सिम एक्टिभ भनेको त 3-4 दोकान अगाडि भन्छ। अब यो 3-4 दोकान अगाडि कता छ खोज्नु पर्यो, नखोजी त के पाइन्छ र। गोपीनाथ यहाँको सानो बजारमा मलाई एक देखेर अलि अचम्मै पनि लाग्यो क्या। लोनमा पनि फोन रे, 0% ब्याज, आसान कर्ज। हाम्रो नेपालमा त हुँदैन यो। फोन लिनु पनि चाहिँ लोनमा पाइने, यो त सुविधा पनि हो नि। यो नि एयरटेलको रहेछ। अब यस कारणले एयरटेलको अफिसमा गएर मेरो सिमलाई एक्टिभ गर्ने। एयरटेल अफिस यहीँ रहेछ, एभाइलेबल। जुन कामको लागि म यहाँ यो गोपीनाथ मार्केटमा आएको थिएँ त्यो हुन सकेन। मेरो म नेपालबाट ल्याएको इन्डियाको एयरटेलको सिम बिग्रिएको थियो अरे, त्यो भएर नयाँ नपाउने भएँ। अब नयाँ पाउनलाई मसँग यहाँको Aadhaar card, voter card, licence card हुनुपर्ने, त्यस्तो केही पनि छैन। यो चाहिँ इन्डियाको साह्रै नै समस्या। अब जुन होटेलमा गयो त्यही होटेलमा वाइफाई माग्ने, एकछिन चलाउने अनि फेरि बन्द। अब यसरी नै यो दिल्ली बसुन्जेलसम्म काम चलाउनु परेको छ। यो बजारमा धेरै जस्तो फौजी मालहरू मात्रै भेट्दो रहेछ। फौजी कपडाहरू यसरी झुन्डाएको रहेछ। यहाँ लेखेको छ रैँको एनसिसी। अनि यो फौजीहरूलाई चाहिने कपडाहरू, फौजले चाहिँ प्रयोग गर्ने मुभमेन्ट टफीहरू, अनि यताउता पनि प्राय फौजीहरू नै घुमेको देखेँ। ऊ त्यो अगाडि नै फौजीकै कपडा छ। समस्त भनिदिने हो भने यो गोविन्दनगर चाहिँ फौजी एरिया रहेछ। यहाँ फौजीकै बच्चाहरू, फौजीकै बुढीहरू, फौजीहरू ड्रेसमै घुमिरहेको देखेँ। अनि यो शान्त पनि देखेँ, यहाँ त्यति साह्रो होहल्ला पनि छैन, सफा पनि यतिको सफै मान्नुपर्छ यो ठाउँमा। यता पनि त्यो फौजीले लिने लौरी, फौजीले लाउने ज्याकेट, यो फौजीको चाहिँ यो उसमा लाउने रिबन भन्छ, यो रिबनहरू यसरी राखेको। ल हेर्नु, यता पनि फेरि उही फौजीहरूकै आर्मी कलरकै ड्रेसहरू मात्रै छ यता। यो अघि मैले रिबन भन्थेँ, यहाँ रिबन पनि यहीँ बनाइदिने रहेछ। यो रिबन बनाउँदैछ एउटा भाइले, जो मेडलमा लाउँछ त्यो एकदमै आर्मीमा बसेको मान्छेहरूलाई चाहिँ एकदम महत्त्वपूर्ण छ।
त उहाँहरूले नै ल जो आर्मीवाला छ तिनीहरूलाई थाहा छ इन्डिया आर्मीको पुरा आर्मी ड्रेस, फौजी ड्रेस भनेको त यहाँ त झन् बच्चाहरूलाई नै पुरै आर्मी ड्रेस लगाएर चाहिँ पुरा फुल ड्रेस लगाएर देखाइदिएको रहेछ। अनि यस्तो भएपछि त बच्चाहरू आर्मीमा जान किन नखोजोस्। मैले यहाँ यो पनि देखेँ, यो गाईहरू साह्रै नै चाहिँ बाटोमै हिँडेको। अनि यसमा त अझ इन्डियामा त कुकुर पनि त्यति नै धेरै बाटो बाटै। यो अगाडि देखिएको एयरटेलको अफिस, यो एयरटेलले मलाई सिम दिएन। अब मेरो यो केही गुनासो पनि छैन, मेरो पनि यो यहाँ यिनीहरूलाई चाहिने Aadhaar card, licence, voter card केही छैन। त्यो भएपछि चाहिँ जे होस् यसले मलाई दिएन। म अब मागी मागी भने पनि चाहिँ वाइफाई चलाउनु पर्यो। यो बजारमा आएको एकदम राम्रो लागेको, फलफुल लिनु पर्यो अलिकति केरा। अनि सबभन्दा चाहिँ भुइँकटरलाई यस्तरी सजाएर नखाने खामखाम जस्तो गरिराखेको छ। यस्तो पो हो त व्यापार गर्ने तरिका। ल हेर्नु त कस्तो मजाले सजाएको छ यो, प्लास्टिकले पनि ढाकेको छ, धुलो मैलो हुन्छ। नेपाली 20 रुपियाँको चिया एकै घोटमा स्वाट, यत्रीको ग्लास। जिन्दगी सजिलोसँग कटाउनलाई बाटोमै भने पनि यसरी दोकान राखेर सिलाउँदै। ल हेर्नु त कस्तो मजाले मिलाएर आएको छ क्या यो सागहरू। हाम्रो नेपालको सागसब्जी बेच्ने व्यापारीहरू पनि यसरी राख्नु पऱ्यो क्या, नराखी नखाने खामखाम। यतातिर यो सब्जीहरू पनि एकदम क्वालिटीको राम्रो छ, नखाने खामखाम जस्तो। अब म त यहाँ एक दिनको लागि अब सब्जी त बनाएर खाने कुरो भएन, फेरि पनि कति राम्रो हेर्नु न, यस्तो तरिकाले हेर्नु त यो ब्रोकाउली कसरी राखेको छ, पत्ताकोपी यसरी बेरेर, मकै, यता फेरि नरिवल पनि यस्तै मिलाएर राखेको छ। अनि यो माथितिर हेर्नु त जहाँ पनि यिनीहरूको फोन पे मात्रै आजकल। अलि पछि चाहिँ यसरी घुम्न आउनेहरूलाई क्यासै नलिने हुन्छ कि जस्तो छ। त्यो भयो भने घुम्न आउनेलाई एकदम आपत, क्यास कहाँबाट तिर्ने, खानेकुरा देखेर पनि मन लाएर पनि खान नपाउने अवस्था जस्तो हुन्छ पछि गएर। सबै चिज मिलाएर हेर्ने हो भने यो बजार चाहिँ मलाई राम्रो लाग्यो, त्यति हल्ला पनि छैन, कता कता चराहरूको चिरिबिरी पनि सुनिएछ, अनि सफाइ पनि छ। यहाँनिर समोसा, जुलबीहरू अनि यो चिया, चियाको भाँडा भने साह्रै सानो, 10 रुपियाँको एक कप, अलि चिसो भयो भने त दुई घोटमा स्वाट्टै एकैचोटि। ल हेर्नु, यो अब होला यो बाजे तकरिबन 70-75 वर्ष, फेरि पनि चिया बेच्दैछ। यतातिर फेरि यो जुत्ता बनाउने दाइले मेहनत गरेर सिलाउँदैछ आफ्नो दिनचर्या र चाहिँ आफ्नो जीवन गुजार्न। त हरेक उमेरकोले मन पराउने पानीपुरी खाँदैछन् छिटाहरूले। दिल्लीको बाटोमा जहाँ पनि चाहिँ यो गल्ती चाहिँ मैले देखेँ है, यसरी बाटो काट्ने ठाउँ छ अनि यहाँनिर गएर गार्डन, फेरि यसरी कटेर गएर फेरि उतातिर जानुपर्ने, यो सबै ठाउँमा यस्तै गल्ती। मेरो लागि चाहिँ गल्ती हो क्या, हजुरहरूलाई यत्रो हुनुपर्छ क्या। यत्रो भए पो आफ्नो आफ्नो पालामा आफ्नो आफ्नो ठाउँबाट आरामसँग आफ्नो पालामा त्यो गोलाइभित्र पसेर अनि आफ्नो जानुपर्ने ठाउँतिर जान्छ। हाम्रो त यत्रीको हुन्छ, अनि एउटा सानो स्कुटर मोटरसाइकलले पनि घुमाउन नमिल्ने। ल हेर्नु त कत्रो छ यिनीहरूको राउन्ड बोर्ड, अझै यो पनि सानो हो यहाँको, अझै ठुलो त देखाउनै पाइनँ मैले। अब म गोपालनाथबाट फर्केर फेरि उही सैनिक आराम गृहतिर जाँदैछु। हजुरतिर म दाहिने बाटोबाट आएको थिएँ भने अहिले म देब्रेबाट जाँदैछु। अनि अगाडि गएपछि एउटा फेरि कोरियनहरूले बनाइदिएको पार्क रहेछ, त्यो पार्क पनि तपाईँहरूलाई चाहिँ देखाउँछु। रुखलाई त यसरी बचाउनै पर्छ क्या, यसरी काटेर ठुट्टै भइसकेको छ, सुकिसकेको छ, फेरि पनि पलाउँछ कि भन्ने आशामा यो रुखलाई पनि यत्तिकै छोडिरहेको छ क्या। इन्डिया र कोरियाको एउटा मैत्री गार्डन भन्ने छ, त्यो घुम्ने हो। कतिको राम्रो रहेछ, अब त्यहाँ गएपछि थाहा पाइएला। जे होस् चाहिँ त्यो गार्डन चाहिँ घुम्ने अब पाउँछ होला। इन्डियन कोरियन फ्रेन्डसिप पार्क रहेछ, यो पार्क पनि घुमिहेरौँ कतिको राम्रो रहेछ।
र तपाईँहरू पनि भिडियोमा भने नि घुम्नुहोस् है त। यो बरपिपल रुखको छेउमा चराहरू पनि खेलिरहेछ, चराहरूको आवाज आइरहेछ, एकदम आनन्द आउने खालको रहेछ। तर यता साइडबाट भने गाडी घोडाको पनि आवाजले गर्दाखेरि अलिक चाहिँ मान्छेलाई डिस्टर्ब गरिरहेछ। त्यो डिस्टर्बलाई चाहिँ भुलेर चाहिँ यो चराचुरुङ्गीको आवाज सुन्ने र रमाइलो गर्ने भए आनन्दको पार्क पनि छ। कोरियाको मैत्री गार्डनभित्र पसियो, यस्तो छ। मान्छेहरू यहाँ चाहिँ निकै बसेको छ घाम तापेर। दिल्लीमा घाम ताप्नु भनेको एकदम ठुलो कुरो हुन्छ। बिहानभरि हुस्सु लागेको थियो, अहिले बेला घाम लागेको छ। बाउ छोरा कुर्सीमा गएर बसिन्छ, बेन्चमा। त्यहाँ बेन्च लागेको छ। एकातिर बरको रुख, एकातिर यो जामुनको रुख जस्तो छ। यसको माना अलिकति हिँडेर आएको, घाम पनि लागेको, ज्याकेट नै मजाको बाक्लो भएको र गरम भएको बालाई। अहिले बाउ छोरा गार्डनमा आनन्द लिँदै चराहरू पनि कराएको छ। चरा कराउने नबढी चाहिँ यहाँ फेरि गाडी कराएर डिस्टर्ब गरिरहेको छ मान्छेलाई। शान्ति खोज्ने ठाउँमा गाडी गाडी आवाज आएको छ। त्यति त कुदेको छैन गाडी फेरि उतातिर। जे होस् एकछिन भने पनि बाउ छोराले यहाँ आराम गर्ने, अनि त्यहाँबाट यहाँ हो। यो पार्क सैनिक टेरेस, सैनिक आर्मी गृह र गोपीनाथको बिचमा पर्ने एउटा इन्डिया र कोरियाको चाहिँ सम्बन्ध राम्रो देखाउनलाई बनाएको पार्क रहेछ। राम्रो छ, हात मिलाएको पनि छ। मेरो बायाँतिर इन्डिया, दाहिनेतिर रिपब्लिक कोरिया लेखेको बोर्ड छ। राम्रो छ। यो कोरियन सोल्जरकै बनाएको होला, यसको अनुहार हेर्दाखेरि कोरियनहरूको जस्तै छ। यति मजाको चाहिँ मूर्ति बनाएको छ। यो पार्कमा मजाको यो ठुल्ठुलो यो बिरुवाहरू छ। उतापट्टि धेरै नै पुरानो जस्तो देखिएछ बरको रुख। अनि जहाँनिर म हिँड्दैछु अहिले, यो हिँड्दाखेरि खुट्टाले एकदम मिचिक मिचिक गद्दामा किचे जस्तो पनि भएछ। आनन्द छ। यता बच्चाहरू ल्याएर आउनु खेलाउन पनि राम्रो ठाउँ रहेछ। टेबल टेनिस खेल्ने ग्राउन्ड रहेछ यतापट्टि। यो छेउमा देखिएको रातो उस देखेको टेबल टेनिसको बोर्ड हो। यतातिर एक्सर्साइज गर्नलाई चाहिँ त्यो फलामको एक्सर्साइज गर्ने चिजहरू राखिदिएको छ। त्यसलाई म अलिक नजिकबाट देखाउँछु। यसरी यस्तो खालको यति वाल्ला भएको ठाउँ पनि यस्तो हुनु चाहिँ राम्रो हो। मान्छेलाई केही बेला पनि शान्त आनन्द। मजाको मूर्तिहरू पनि बनिएको रहेछ। सँगमा गाई, बच्चाहरूलाई मनोरञ्जन दियोस् र हामी जस्तो बुढाहरूलाई पनि मनोरञ्जनै हुन्छ। जिराफको मूर्ति पनि छ। ओ उतातिर फेरि बाँदर पनि छ। बस्नलाई मजाको ठाउँ रहेछ। डिजाइन पनि राम्रो मन पर्दो। रुखले त जसरी नै बचाउने नै भयो। रुख पल्टिएको छ, धेरै जस्तो भाग तल जमिनै छोएको छ, अलिकति टुप्पोहरू मात्रै माथि गएको छ। अनि त्यसमा पनि हात्तीको बथान देखाएको छ। दुईवटा बच्चा एउटा माउ, दुईवटा बच्चा एउटा माउ। यो देख्दाखेरि त प्रायः प्राकृतिकले यो बनाउँदाखेरि त सुनमा सुगन्ध नै हुनुभयो। अझै त्यसमा थप उतातिर गुलाबको फुल पनि रहेछ। कति मेहनत लाएर बनायो होला यो गुलाबलाई। यो सिजनमा पनि फुलेको छ मजाले। फुलप्रेमीहरू त भुतुक्कै हुन्छ यो गुलाबको फुल देखेपछि त। यो मेरो भिडियोमा राम्रो नहोला, तर चाहिँ प्रत्यक्ष त एकदम राम्रो छ यो गुलाबको फुल। यो रातो कार्पेटमा हिँड्दाखेरि त मजाले चाहिँ डल्लमै हिँडे जस्तो भएछ कि न्याचक न्याचक। अब मैले तपाईँलाई चाहिँ देखाउन मिल्ने भए देखाइदिन्थेँ, देखाउन मिल्दैन, जे भए पनि मजाले न्याचक न्याचक राम्रो आनन्द आउने छ। यो भने मैले नौलो रुख देखेँ कि यो खालको रुखहरू मैले प्रायः देखेको थिइनँ। ल जिराफ त सिधै माथि आधा रुखभन्दा माथि चाहिँ घाँटी पुगेको छ। यो जातै यस्तो एकदम अग्लो जात खालको जात, त्यो भएर उहाँ माथि टुप्पोमै पुरा घाँस खाए जस्तो बनाइदिएछ। कसको फोटो कसको? अब यो त फौजीले लाग्छ नि, कोरियनहरूको जस्तो त बनाएको छ अनुहार।
यहाँ त कोरियन जस्तो राजाहरू हो।
यहाँ बाह्रमा झन्डै 2 घन्टा बसियो यो पार्कमा। अब फर्किने।
यो
जे होस् यहाँ 2 घन्टा जस्तै चाहिँ बिताइयो। बाबा सुत्न खोजेको थियो, मैले चाहिँ लिएर आएको यहीँ। बेलुका बेलुका भएछ, कलिलो ठिक्क घाम, भिडियो खिच्ने फोटो खिच्ने राम्रो देखिने टाइम हो क्या यो। दिनको 12 बजे घाम त्यति राम्रो आउँदैन, बिहानको टाइम र दिनको टाइममा चाहिँ एकदम राम्रो आउँछ फोटोहरू भिडियोहरू। त्यो भएर अहिले राम्रो आएको छ बाबु छोराको। बाबा र म अहिले सक्दिनँ सक्दिनँ भन्दा पनि चाहिँ गोपीनाथसम्म गएर फर्केर आयो। झन्डै जाने र आउने गरेर 3 किलोमिटर त हिँड्यो होला। अब नजिकै छ टेरेस सैनिक आराम गृह। अनि त्यहाँबाट फेरि गएर बाबालाई रेस्ट गर्छ। यसरी रातो बत्ती यहाँ 50 सेकेन्ड जति बल्दो रहेछ। यो 50 सेकेन्ड गाडी रोकेर फेरि गाडी छुट्दा पनि यस्तो खालको चाहिँ जाम भइजान्छ 50 सेकेन्डभित्रै। यता पछाडि पनि त्यति नै छ, तर मान्छेलाई हिँड्नलाई चाहिँ कुनै किसिमको अप्ठ्यारो छैन। साइडबाट मजाले बाटो छ। मैले यो भिडियो नकाटिकन एकैचोटि खिचेको, ओ पछाडि कति हो कति लामो, तर मान्छेले हिँड्नलाई किसिमको अप्ठ्यारो छैन, मजाको चाहिँ खुट्टाले हिँड्ने बाटो छ। अब यो रातो बत्ती काटेर गएपछि त म बसेको टेरेस सैनिक आराम गृह आइहाल्छ। धेरै टाढा नरहेछ, आरामसँग गएर आएँ म सैनिक आराम गृहबाट गोपालनाथ भन्ने ठाउँसम्म। त्यो बजार पनि राम्रो लाग्यो। अहिले यहाँ गाडी धेरै चलेको भएर मेरो आवाज आयो कि आएन खोइ कुन्नि। किन होला क्या, जहाँ गए नि बाटो काट्नलाई यस्तो बनाएर राख्ने क्या, त्यत्रो दिमाग लाएर बनाएको इन्जिनियरहरूको बाटो यतातिर गएपछि छैन। अब यी यस्तो पर्खल। यहाँदेखि अलिकति अगाडि गएर देब्रेतिर जाने भने बेस हस्पिटल, अनि त्यसैको बेस हस्पिटल पुग्नुभन्दा पहिला नै दाहिनेतिर गयो भने टेरेस सैनिक आराम गृह छ। अब म सैनिक आराम गृहको नजिकै पुग्छु। टेरेस सैनिक आराम गृहमा आएर बस्नुहुन्छ भने एयरपोर्टबाट झन्डै 6 किलोमिटर जति छ र यहाँबाट बेस हस्पिटल 300 मिटर जति अगाडि छ भने आरआर हस्पिटल यहाँबाट 6 किलोमिटर जति छ। 6 किलोमिटर जानलाई टेम्पोवालाले 100 रुपियाँ जति लिन्छ। यो स्क्रिनमा आएको फोन नम्बरबाट तपाईँहरूले डोरमेट अथवा रुमको पनि बुक गर्न सक्नुहुन्छ। रुमको एक रातको 300 रुपियाँ र डोरमेटको एक रातको 217 रुपियाँ। रुम भने राम्रै छ। अहिले यो स्क्रिनमा आएको बेस हस्पिटल र आरआर हस्पिटलको ओपिडीको सेड्युल हो, यो मिलाएर आउनुहोला। ओपिडीको सेड्युल मिलाएन भने तपाईँहरू धेरै दिन बस्नुपर्ने हुन्छ। जस्तै आरआर हस्पिटलको ग्यास्ट्रोको ओपिडी बुधबार हो भने तपाईँ बिहिबार आउनुभयो भने अर्को बुधबारसम्म कुर्नुपर्ने हुन्छ र तपाईँहरूले एक हप्ता चाहिँ त्यसै खेर जान्छ। त्यो मिलाएर मात्र आउनु।